Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम। आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा?
आउने होइन त? Digital partner RT Entertainment, created by Silver Screen Motion Pictures. Movie partner.
आफ्नो परिचय त अरू कोहीले दिन्छ, म त्यो हो जसले बिना परिचय आफ्नो प्रेजेन्स फिल गराउँछ।
मैले केही पनि गरेको छैन।
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता।
म कसैलाई छोड्दिनँ, सबलाई छानी छानी मुला काटे जस्तो काटिदिन्छु।
ए बाबु, त्यसरी आवेशमा नआनो। रिस खा आफू, बुद्धि खा अरू भन्छन्। रिसमा गरेको कामले आफैलाई हानि हुन्छ बाबु, छोडिदे, जे हुनुभयो भयो, छोडिदे।
अनि तपाईँहरूमाथि अन्याय गर्नेलाई कसरी छोडौँ म? जसले तपाईँहरूलाई कालो मोसो दले, जुत्ताको माला लगाए, तिनीहरू सबको हात काटिदिन्छु म।
कस कसको हात काट्छ? सारा गाउँले उर्लेर आएका थिए। सबै गाउँलेहरूले एकै स्वरमा भन्नु नभन्नु भने तथा नाम भने।
तिनीहरूको के खाइदिनु भएको छ तपाईँहरूले? यो गाउँ तिनीहरूको बाउको बिर्ता हो? हेर्नु काकी, अब कसैको अन्याय सहिँदैन। ज्यान जाला म कसैलाई छोड्दिनँ।
बितिसकेको कुरा र खाटा बसेको घाउ नकोट्याएकै राम्रो बाबु। जति कोट्यायो त्यसले आफैलाई दुःख दिन्छ। सबैभन्दा राम्रो त बाजे तपाईँ यहाँ नबस्नुहोस्। तपाईँ यहाँ मेरो घरमा बस्नको कारण नै सारा गाउँलेको टाउको दुख्यो। तपाईँ आफ्नै घर जानुहोस्।
सारा गाउँलेको होइन, त्यो घनश्याम र केसरीको हो टाउको दुखेको। तिनीहरूले नै सारा गाउँलेलाई उचालेर लिएर आएका हुन्। मलाई राम्ररी थाहा छ त्यो।
घनश्याम र केसरी आमा पनि आउनु भएको थियो?
हो बाबु, सारा गाउँलेलाई उचालेर तिनीहरूले नै ल्याएका हुन्।
ए, भनेपछि सारा खेल तिनीहरूकै हो। पख्नु, मैले जानेको छु तिनीहरूलाई। घनश्याम बा, केसरी आमा, बाहिर आउनु छिटो। बाजे र काकीलाई गाउँबाट कालो मोसो दलेर निकाल्ने तपाईँहरूको योजना रहेछ होइन?
के नचाहिने कुरा गर्छ? किन हामीले उनीहरूलाई गाउँबाट निकाल्न खोज्नु?
के त किन निकाल्न खोज्नु भइरहेछ तपाईँहरूले? उहाँहरूले तपाईँहरूको के खाइदिनु भएको छ र देखि नसकेको?
ए तेरिका, धेरै नचाहिने वाहियात वाहियात कुरा नगर है केटा। अब हाम्रो काम छैन र तिनीहरूको पछि लगाएर बस्नलाई।
काम भएको भए गाउँलेहरूलाई उचालेर किन काकीहरूलाई कालो मोसो दल्नुभयो? किन जुत्ताको माला लगाइदिएर गाउँबाट निकाल्न खोज्नुभयो?
हामीले गरेका होइनौँ, गाउँलेहरूले आफै स्वस्फूर्त रूपमा गरेका।
त्यही त, अब बुढेसकालमा भर्खर जवानी चढेछ तेरो काकी र बाजेलाई, अनि गाउँलेहरू नरिसाएर के खुसी भएर पूजा गर्छन् त?
तँलाई थाहा छ रमेश, तेरो काकी र बाजेको हरकतले सिँगै गाउँको बदनाम हुन सक्छ। फेरि यो उमेरमा आएर त्यसरी लट्ठालेर छी छी छी, अनि कसरी बस्न सकेका होलान् तिनीहरू?
त्यही त, मर्ने बेलामा हरियो काँक्रो भनेको यही हो कि।
ठिक भन्नुभयो तपाईँले, मर्ने बेलामा हरियो काँक्रो भनेको यही हो। जिन्दगीभर उनीहरूले एक्लै सङ्घर्ष गरे, सिङ्गो जवानी एक्लैले काटे। त्यतिखेर कसैलाई उनीहरूको वास्ता भएन। तर अब अहिले बुढेसकालमा अप्ठ्यारो पर्दा एकअर्काको साथ खोज्दैछन्, एकअर्कालाई साथ दिँदैछन्। अब दुनियाँलाई उनीहरूको किन चासो? यो गाउँको राजा हो तपाईँहरू, तपाईँहरूले जे चाहे त्यही हुनलाई उनीहरूले जेसुकै गरून् न, तपाईँहरूलाई के मतलब?
अनि के भन्छ यो? एउटै गाउँमा बसेपछि तपाईँहरूलाई के मतलब भनेर हुन्छ?
अनि
गाउँकै बेइज्जत हुने काम त गर्नु भएन नि।
गाउँको बेइज्जत हुने काम उहाँहरूले होइन घनश्याम बा, तपाईँहरूले गर्नुभएको छ। यसरी बेसहारा एकल पुरुष र एकल महिलालाई गाली बेइज्जती गरेर गाउँबाट निकाल्नु खोज्नु जघन्य अपराध हो। म तपाईँहरू विरुद्ध पुलिसमा गएर अब उजुरी गर्छु। जसले काकी र बाजेलाई कालो मोसो दलेर गाउँबाट निकाल्न खोजेका छन् नि, सबलाई लगेर थुनाउँछु। र यसमा सबभन्दा सुरुमा तपाईँहरूको नाम आउँछ।
रमेश, किन भुल आएको के त? सल्लाह गरेर हुने कुरालाई हल्ला गर्नुपर्छ?
त्यही त।
ए, यत्रो काण्ड मचाएर अझ सल्लाह गरेर हुने कुरा भन्नुहुन्छ? तपाईँहरू सबलाई पुलिस चौकी लगेर जाक्न सकिन भने मेरो नाम रमेश होइन।
ल यो त
के कुरा गर्छ भने यो? अनि के सोच्या तैँले? सबै गाउँले मिलेर सुभद्रा र बाजेलाई कालो मोसो दलेर गाउँ निकाला गरेर लागे भनेर तैँले भने भएर पुलिसले पत्याउँछ?
कुन्नी
अनि तैँले भनेकै भरमा सबैलाई लगेर भेडा बाख्रा जेलमा कोच्छ।
फेरि यहाँ एक दुईजना मात्रै मान्छे हो र सारा गाउँ उल्टेर आएका थिए। त्यत्रा मान्छेहरूको अगाडि त्यो पुलिस कानुनको केही लाग्दैन, बुझिस्?
बकाइदा मान्छे तोकेर किटानी जारी दिनुपर्छ, यो मान्छेले गरे हो भनेर, नत्र पुलिसले केही गर्दैन बाबु।
त्यसो भए म पनि तपाईँले भने जस्तै गर्छु। बक्कैदा किटानी जारी दिने हो। घनश्याम बा र केसरी आमाले गाउँलेहरूलाई उचालेर काकी र बाजेमाथि दुर्व्यवहार गरे भनेर।
त्यसपछि पुलिसले यो बुढो हड्डी र छाला दुइटै छुट्टिने गरेर हिर्काएपछि सही के हो गलत के हो ओकलिहाल्नुहुन्छ होला नि, होइन?
ए बाबु हेर त, हामी तेरो बाबुआमा जस्तै हौँ, तँलाई यी मेरै हातले हुर्काएको
हो नि।
त्यो गोठको गोरुलाई पनि तपाईँकै हातले हुर्काउनु भएको हो। त्यही भएर त हामी दुइटैलाई जतिखेर मन लाग्यो त्यतिखेर जोत्न खोज्नुहुन्छ, होइन?
ल ए बाबु, ल भइगयो त, हामीबाट गल्ती भएकै हो, एकपटकमा माफ गरिदे।
ए बाबु, अब माफी नै मागिसकेपछि दुश्मनलाई त माफी दिनुपर्छ, त्यसमाथि हामी त तेरो अन्नदाता पो हौँ त।
माफी मसँग होइन, सुभद्रा काकी र बाजेसँग माग्नुपर्छ तपाईँहरूले।
हामीले तिमीहरूप्रति नराम्रो व्यवहार गर्यौँ, हामीलाई माफ गरिदियो।
अब आइन्दा तिमीलाई कहिले पनि दुःख दिने काम गर्ने छैन।
यो सब के भइरहेछ? किन तपाईँहरू हामीसँग माफी माग्दै हुनुहुन्छ?
उहाँहरूले आफूले गरेको गल्तीको प्रायश्चित गर्नुभयो काकी, त्यही भएर माफी माग्न आउनुभएको।
भन्ने बेला नानाभाती भन्ने, कालो मुसो दलेर गाउँ निकाला गर्न खोज्ने, अहिले आएर माफी मागेको ढोङ गर्दैछौ। अब फेरि के नाटक रच्दैछौ हाम्रा विरुद्ध?
हामीले कुनै नाटक रचेका छैनौँ बाजे। आफूले गरेको कार्यप्रति हामीले ग्लानी महसुस गर्यौँ, त्यही भएर माफी माग्न आएका हौँ। हामीलाई माफ गरिदियो।
यी मेरा आँखाले के देख्दैछन् रमेश? के यिनीहरू साँच्ची नै हामीप्रति गरे त्यो दुर्व्यवहारप्रति लज्जित भएर माफी माग्न आएका हुन् त?
ढुङ्गा कहिले पग्लिएको सुन्नु भएको छ? तिनीहरू पनि ढुङ्गाको मुटु भएका मान्छे हुन्, कसै गरे पनि पग्लिन सक्दैनन्। ढुङ्गालाई त फुटाउनु पर्छ, त्यो पनि बलियो हथौडाले। मैले पनि त्यसै गरेको हुँ। पुलिस चौकी गएर सबको विरुद्धमा उजुरी हालिदिन्छु भनेको, त्यसपछि त सातो पुत्लो उडिहाल्यो नि तिनीहरूको। त्यसपछि तुरुन्त माफी माग्न आएका हुन्। काकी, अब तपाईँहरू कसैसँग पनि डराउनु पर्दैन।
जस्तालाई तस्तै ढेँडालाई निस्तै भन्ने सुनेको थिएँ, आज तैँले त्यस्तै गरिस्, बल्ल मलाई आनन्द आयो।
साँच्ची रमेश, सीताले एउटा कालो बोको चाहियो भनेर फोन गरेकी थिए, छ त यता कतै?
अन्त किन खोज्नु पर्यो, घनश्याम बाको घरमा छँदैछ नि। अब त्यहाँ हुनु भनेको मेरो हुनु जस्तै हो।
ए बाबु, त्यसो भए पुर्याइदिइहाल्न त, सायद केही कुरा भाकल गरेका छन् जस्तो छ।
तेरो माइतबाट केही खबर आयो त?
खोज्दै हुनुहुन्छ होला, भेटेपछि खबर गर्नुहुन्छ होला।
हेर्न अचेल यो गाउँमा कतै कालो बोकै नपाउने। अहिले त मैले के हो, राति सपनामा जहिले पनि तैँले छोरा पाएको देख्छु भने त्यो सपना मेरो कहिले पुरा हुने हो? त्यो दिनमा त म सारा गाउँलेलाई लड्डु बाँड्छु, बुझिस्?
नमस्कार है, नमस्कार।
नमस्कार।
सायद हजुरहरूले चिन्नु भएन होला, पशुपति बाजेले हजुरहरूको घरको ठेगाना दिएर पठाउनु भयो।
किन होला?
हजुरहरूको घरमा एउटी राम्री छोरी छिन् भन्ने खबर पाएर हामी त हाम्रो छोराको लागि केटी हेर्न आएको हजुर।
केदारजी हो?
हो हजुर।
नमस्कार हजुर। भर्खर मलाई पशुपति बाजेले फोन गर्नुभएको थियो। ए नानी, मुढा लिएर आऊ त दुबारी। बसौँ हजुर।
बसौँ बसौँ।
बस। अनि सन्चै होसिन्छ हजुर?
सब ठिक छ हजुरहरूलाई।
ल, छोरा पनि आइपुग्यो, सृष्टिको हात मागेर आउनु भएको। सृष्टिलाई बोलाएको थियौँ।
यता सुन त, अहिले चिटिक्क परेर आइज भन् त्यसलाई।
तपाईँलाई हेर्न केटा आएको छ। आमाले अलि चिटिक्क परेर आउनु भन्नुभएको छ। बिहे गर्ने निर्णय तपाईँकै हो नि?
हो भाउजू, सक्दिनँ म अब यसरी बस्न, जाने हो बिहे गरेर।
हुन त ढिलो चाँडोको कुरा हो, छोरी मान्छेले एक न एक दिन बिहे गरेर जानै पर्छ। सायद तपाईँको इच्छाले गर्दा नै बा आमाले केटा हेर्नु भएको हो। अब तपाईँले बिहे गर्ने निर्णय लिनै सक्नु भएको हो भने पछि कुनै पनि कुराको पछुताउ नहोस्। विगतलाई बिर्सिएर नयाँ जिन्दगीको सुरुवात गर्नुहोला।
विगतलाई भुल्न नै नयाँ जीवनको सुरुवात गर्न लागेको हो र मलाई यो कुरामा कुनै पनि पश्चाताप छैन। जाउँ हिँड्नु।
यत्तिकै
मन पराउनेले जसरी पनि मन पराउँछन्।
बाबु त मन पर्यो मलाई, साह्रै रमाइलो हुनुहुँदो रहेछ।
आहा, साक्षात अप्सरा जस्ती रहेछ हजुरहरूकी छोरी त।
नमस्ते।
नमस्ते।
नमस्ते। पशुपति बाजेले जति तारिफ गर्नुभएको थियो त्योभन्दा नि सुन्दर रहेछिन् नानी।
बानी बेहोरा पनि साह्रै राम्रै छ हाम्रो छोरीको। हामीले दिन सकेको भनेको त्यही संस्कार मात्रै हो।
घरको काम, चुलो चौको, घाँस दाउरा सबै आउँछ यसलाई।
छोरी मान्छेले घरको काम र चुलो चौको मात्र सम्हाल्नुपर्छ भन्ने म मान्दिनँ। उसले यहाँभन्दा अगाडि अझै पढ्न चाहन्छ वा केही सिप सिक्न चाहन्छ भने पनि त्यो मेरो लागि खुसीको कुरा हुनेछ।
त्यो त छोरी बिहे गरेर हजुरहरूको हातमा दिएपछि मारे पाप पाले पुण्य हजुरहरूलाई नै हो नि।
त्यस्तो नभन्नु न हजुर, हजुरहरूको मुटुको टुक्रालाई हामी पनि सम्हालेर राख्छौँ, आफ्नै छोरी जस्तो गरेर।
जाऊ छोरी, पाहुनाहरूको लागि मिठो चिया बनाएर ल्याऊ।
म पनि जान्छु। ज्वाइँ साहबले एकै वचनमा मन जित्नु भयो कि हाम्रो नानीको?
मान्छेको चरित्र उसको एकै बोली वचनबाट थाहा हुन्छ भन्छन्। सायद केटा बुझ्ने छ जस्तो छ।
मलाई पनि समझदार हुनुहुन्छ जस्तो लाग्यो। संसारमा सबैभन्दा ठुलो कुरा माया हो। आफूलाई माया गर्ने जीवनसाथी पाइयो भने जिन्दगी बितेको पत्तै हुँदैन।
तर सोचेको जस्तो कहाँ हुन्छ र? हात्तीको देखाउने दाँत एउटा, चपाउने दाँत एउटा हुन्छ भन्छन्। के थाहा त्यो केटा पनि त्यस्तै पो हो कि?
त्यस्तो नहोला। अहिलेदेखि शङ्का नगर्नु त तपाईँ।
तपाईँलाई पनि त बाआमाले पढाइदिन्छु, दाइले जाँड रक्सी चुरोट केही खाँदैन भनेर झुक्काएर बिहे गराइदिएका थिए होइन? यो केटा पनि एक नम्बरको आवारा रहेछ भने।
कति शङ्का गर्नुभएको कि? हेर्नु नानी, यो संसार विश्वासमा अडिएको छ र तपाईँ विश्वास गर्नुहोस्, तपाईँले सोचे जति केही खराबी छैन त्यो परिवारमा।
त्यो त तपाईँको विश्वास हो, तर याद राख्नु भाउजू, जहाँ विश्वास हुन्छ धोका पनि त्यहीँ हुन्छ।
यदि विश्वास गरेकाबाट धोका पाइन्छ भने त्यो हाम्रो दुर्भाग्य हो। त्यसपछि आफ्नो भाग्य बदल्ने बलियो हतियार भनेकै हाम्रो कर्म हो। असल कर्मले सबै कुरालाई जित्न सकिन्छ नानी। नपत्याए हाम्रै घरलाई हेर्नु न, तपाईँको दाइ र आमा कस्तो हुनुहुन्थ्यो, अहिले कस्तो हुनुभएको छ। माया गर्नुहुन्छ तपाईँको दाइ र आमाले मलाई। रक्सी खान छोड्नुभयो, मैले खुलेर पढ्न पाएको छु, त्योभन्दा बढी मलाई अरू के चाहियो भन्नु त? एउटा कुरा याद राख्नु नानी, आफ्नो कर्मले जस्तो सुकै भाग्य पनि बदल्न सकिन्छ, बस धैर्य गर्न सक्नुपर्छ।
हाम्रो तर्फबाट चाहिँ कुरा लगभग लगभग पक्का नै भयो। मलाई हजुरहरूको परिवार र भाइ एकदमै मन पर्यो। अब बाँकी सृष्टिको हातमा छ।
हामीलाई राम्रो लागेपछि सृष्टिलाई नराम्रो लाग्ने त कुरै भएन नि, होइन सृष्टि?
जिन्दगी तपाईँहरूले बिताउने हो कि मैले? मैले चाहिँ केही पनि कुरा बुझ्न जरुरी छैन।
जिन्दगी बिताउने तिमी र मैले हो, त्यसैले हामीले एकअर्काको बारेमा राम्रोसँग बुझ्न जरुरी छ।
यसो गर न त, तिमीहरू दुईजनालाई दुईजनाकै बारेमा बुझ्ने इच्छा होला, यसो तलतिर गएर गफगाफ गरेर आए हुन्छ नि।
तलतिर गएर के गफ गर्न पर्यो र हजुर?
के चाहिँ भनेर हुन्छ, गएर कुरा गर्नु परेन दुईजनाले।
हुन त एकछिनको भेटले दुवैले एकअर्काको बारेमा सबै कुरा थाहा हुन्न, तर एकान्तको भेटले एकअर्कामा परिचय गराउँछ, सम्बन्धको सुरुवात गराउँछ। त्यसैले अप्ठ्यारो मान्दैनौ भने तिमीसँग एकान्तमा कुरा गर्न सक्छु।
हुन्छ जाउँ।
अब हाम्रो पालामा बिहे गरेको भोलिपल्ट मात्रै श्रीमानलाई देखिन्थ्यो, अहिलेका केटाकेटीलाई त सुरुमै टेस्ट गर्न पर्ने।
टेस्ट होइन आमा, एकछिन एकअर्कासँग कुरा गर्छौँ भन्नुभएको।
त्यही टेस्ट गरेर त कुरा गर्ने हो नि, तिमीलाई के मन पर्छ तिमीलाई के मन पर्दैन भनेर।
अब एक अर्कासँग जिन्दगी बिताउनु पर्ने कुरा अनि टेस्ट नगरेर हुन्छ त?
मेरो नाम हरि हो, हरि खड्का। तिम्रो नाम सृष्टि थापा होइन?
तपाईँ के गर्नुहुन्छ?
मास्टर सकाएँ, बनेपामा आफ्नै व्यापार छ हार्डवेयरको, अहिले त्यसमै बिजी छु।
तपाईँले यो बे आफ्नै खुसीले गर्न लाग्नुभएको कि बा आमाको करले?
उमेर पुगेको छोरा मान्छे हो, मेरो राजी खुसी बिना कसरी बिहे हुन्छ? किन तिमी तिम्रो खुसीले बिहे गर्न लागेको होइन र?
होइन होइन, मेरै खुसीले गर्न लागेको हो मैले पनि।
केही त्यस्तो समस्या छ भने भनिहाल है, म तिम्रो इच्छा विपरीत बिहे गर्न चाहन्न।
तपाईँ ढुक्क हुनुहोस्, मलाई यो बिहे गर्न कुनै पनि समस्या छैन।
त्यसो भए त ठिक छ। साँच्ची मेरो एउटा नराम्रो बानी छ, म चाहेर पनि यो बानी छुटाउन सक्दिनँ। यदि तिमी मेरो यो बानी स्वीकार्न सक्छौ भने बिहे गरौँ, नत्र।
कस्तो बानी?
म राति निन्द्रामा हाँस्छु रे, दिउँसो धेरै हाँसेँ भने राति पनि निन्द्रामा हाँस्छु रे। भोलि फेरि बिहेपछि मेरो यही बानीले गर्दा तिमीले मलाई डिभोर्स दियो भने त मेरो त बर्बादै हुन्छ।
निकै लामो गफ चले जस्तो छ त, आउँदैन नि त।
अब एक अर्काको विषयमा राम्रोसँग बुझ्दै होला नि त हजुर।
ओ आए।
सिद्धियो गफ, कुरो मिल्यो त?
के छ त छोरी तेरो विचार? हामी तेरो जवाफ कुरेर बसेका हौँ। अब तैँले हुन्छ भन्छस् भने त्यही अनुसारको उहाँहरूसँग कुरा गरौँला, अब हुँदैन भन्छस् भने तैँले केही अप्ठ्यारो मान्नु पर्दैन।
ल भन छिटो, अब के गर्छेस्?
म यो बिहे गर्न राजी छु।
ल हजुर, बधाई छ हामी सबैलाई। अब एउटा राम्रो साइत हेरेर धुमधामले बिहे गरिदिनुपर्छ।
त्यही त, चन्द्रमा जस्ती बुहारी पाउने भयौँ हामीले पनि।
म भोलि नै पशुपति बाजेलाई भेटेर साइत निकाल्न लगाइहाल्छु।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा?
आउने होइन त? Digital partner RT Entertainment. Created by Silver Screen Motion Pictures. Movie partner.
आफ्नो परिचय त कोहीले दिन्छ, म त्यो हो जसले बिना परिचय आफ्नो प्रेजेन्स फिल गराउँछ।
मैले केही पनि गरेको छैन।
यही माघ महिनाभित्र बिहा गर्नुहुन्छ भने 25 गतेको साइत अति उत्तम छ हजुर।
ओहो, यही महिनाको 25 गते?
हजुर।
होइन, अलि हतारो हुँदैन?
जहिले गरे पनि कुरा एउटै त हो नि। आज 8 गते होइन, 25 गते भनेपछि हामीसँग अझै 15-16 दिन टाइम बाँकी छ। जे जे गरे पनि मजाले भ्याइन्छ।
मेरो नि सल्लाह यही हो, शुभ कार्यमा किन ढिला हजुर? विवाह भनेको त समयमै गर्नुपर्छ।
हुन त हो, अब उता सम्धिज्यूहरूलाई पनि तयारीको लागि समय नपुग्ला।
हजुरहरू किन टेन्सन लिनुहुन्छ, म अहिले कन्फर्म गर्छु।
बाजे नमस्ते।
नमस्ते केदारजी, बिहेको साइत यही माघ महिनाको 25 गते निस्क्यो है।
यही महिनाको?
हजुर हजुर।
बिहेको साइत यही महिनाको 25 गते निक्लियो अरे।
अब कस्तो के गर्ने भने होला, अब जति सक्दो चाँडो बुहारी भित्राइहाल्नुपर्छ, हुन्छ भनिदिनुहोस्।
हुन्छ बाजे, अनि सम्धिज्यूहरूलाई पनि खबर गर्नुपर्ने होला नि।
यहीँ हुनुहुन्छ उहाँहरू, हामी सँगै बसेर साइत हेर्दैछौँ।
ए ल, राम्रो भयो, त्यसो भए हामी पनि बिहेको तयारी गर्छौँ अब।
ल ल केदारजी, तयारी थालिहाल्नुहोस्। हस् त, नमस्कार। उहाँहरूले पनि 25 गतेलाई फाइनल गर्नुभयो।
त्यसो भए अब हामी पनि तयारी सुरु गर्छौँ।
हस्, अब विवाहमा लाग्ने सामानको लिस्ट म बनाएर पठाइदिन्छु, हेरेर जोडजाम गर्नु होला है त।
हस्
हस्।
नमस्ते आमा।
नमस्ते बाबु।
कालो बोको ल्याइदिएको।
ए, बोको लिएर आइदिनु भयो कालो। अनि सन्चै हुनुहुन्छ?
हजुर हजुर, सन्चै छु।
रमेश, आरामै छस्?
आरामै छु। कालो बोको ल्याइदिएको।
अब यो बोकोलाई पश्चिमतिर फर्काएर काटेर यसको काँचो रगत सीतालाई खानिदियो भने छोरै हुन्छ भनेको छ झाँक्रीले। अब चाहिँ भने मेरो नातिको हजुरआमा बन्ने सपना पुरा हुने भयो। धन्यवाद बाबु तपाईँलाई।
रमेश दाइ, कतिखेर आउनुभयो?
भर्खरै आएको।
यो पालि त सृष्टिको बिहा छ नि बाबु, जसरी भए नि आउनुपर्छ है।
हस्,
आमा र बाजे सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ। म छौन्जेल त्यताको तैँले केही पनि चिन्ता लिनु पर्दैन। बोकोसम्म म जान्छु अब।
कहाँ त्यतिकै जाने बाबु, त्यति टाढाबाट आउनु भएको छ, केही नखाइकन यो बोकोको पैसा नलिकन कहाँ जाने?
यो बोको मैले मेरो तर्फबाट सीतालाई ल्याइदिएको। पैसा पर्दैन आमा।
त्यस्तो भनेर कहाँ हुन्छ? तपाईँले पनि सित्तैमा ल्याएको त होइन होला, पैसा त लानै पर्छ।
चिन्ता नल्याऊ बहिनी, यो बोको मैले सित्तैमा ल्याएको हो। म जुन घरमा काम गर्छु नि त्यही घरको बाआमाले दिनुभएको।
ए कहाँ लाइस यो बोको?
सीतालाई चाहिएको छ रे, त्यही भएर लगिदिन लागेको।
त्यसलाई चाहियो भनेर हुन्छ? सित्तैमा आउँछ बोका दुनियाँलाई बाँड्नलाई।
दुनियाँलाई कहाँ बाँड्न लागेको हो त, सीतालाई भनेर पो लगिदिन लागेको, त्यो पनि कालो बोको चाहिने भएकोले। अब आफ्नै घरमा बोका हुँदा हुँदै अन्तबाट पैसा तिरेर किनेर लाने कुरा पनि त भएन, होइन र बा?
हो।
सम्झाउनु आमालाई, आमाले ढिला कुरा बुझ्नुहुन्छ। मैले अब राम्रोसँग बुझिसकेको छु, आफ्नो हक मागेर पाइँदैन भने खोसेर लिन जान्नु पर्दछ, नत्र यहाँ कोही कसैले कसैलाई ला भनेर दिनेवाला छैनन्। छिट्टै खुसीको कुरा सुन्न पाइयोस्। आमा जान्छु।
ल अब यी बाउ छोरा पो कतिखेर आउने हो? बेलैमा यो बोको काटेर सीतालाई रगत खुवाउन पाएदेखि मेरो मन आनन्द हुन्थ्यो।
नमस्कार सर।
नमस्कार नमस्कार। ल बसौँ।
यस,
भन्नुहोस्, के कति कामले आउनुभयो?
यही माघको 25 गते सृष्टिको बिहे गरिदिने तय गरेँ सर मैले।
हो र? एकदम राम्रो कुरा सुनाउनु भयो। ल बधाई छ तपाईँलाई। अनि केटा चाहिँ कहाँको नि?
बनेपाको हो सर, हार्डवेयर पसल रहेछ।
कुल खानदान कस्तो छ, केटाको बानी व्यवहार कस्तो छ, राम्रोसँग बुझ्नु भएको त होला नि?
पशुपति बाजेले कुरा ल्याउनु भएको, उहाँहरू घरमै आउनु भएको थियो। कुरा सुन्दा घर परिवार राम्रै छ जस्तो लाग्छ।
अब जे जस्तो भए पनि हाम्रो छोरी चेलीले दुःख पाउनु भएन, के कसो जगत?
हो सर।
अब एउटै मात्र छोरी हो, सकेसम्म राम्रोसँग बिहे गरिदिउँ भनेर भन्दै थिए रमाले पनि।
ठिकै हो भाउजूको कुरा पनि।
त्यही भएर हामी त सरसँग अलिकति ऋणको आश गरेर पो आएका हौँ।
अलिकति भनेको कति?
2 लाख जति भए त्यसैमा थपथाप गर्नुहुन्थ्यो सर।
मसँग ठ्याक्कै नगद त छैन। अब छोरीको बिहे जस्तो कुरो हुन्छ, मलाई एक दुई दिन समय दिनुहोस्, म कतै न कताबाट जसरी पनि म्यानेज गर्छु।
जा सबैलाई बैठक कोठामा बोला।
आइपुग्नु भएछ त, बिहेको साइत जुर्यो,
यही 25 गतेलाई पक्का भयो।
राम्रै भएछ त। सीताको माइतीको त्यो बाबुले कालो बोको ल्याइदिएको थियो, अब भोलि बिहानै मान्छे आएर काटिहाल्नु पर्छ। यो पालि त हाम्रो साह्रै राम्रो रहेछ। अब छोरीको बिहे पनि हुने भयो, सीताले पनि छोरो पाउने भई, मेरो भाग्यमा त लेखेरै आएको रहेछ नि बुढो।
ए ल बस बस। अब हामीले बिहेको कुरा पक्का गऱ्यौँ, यही 25 गतेलाई फाइनल भयो। अझ पनि तँलाई केही अप्ठ्यारो छ, केही भन्नु छ भने निर्धक्क भएर भन्। फेरि पछि गएर आमा बाउले जबरजस्ती बिहे गरेर पठाइदियो भनेर भन्न पाउन्नस् नि।
अब के को जबरजस्ती नि, यसले नै बिहे गर्छु भनेर हामीले केटा खोजिया त हो।
मलाई त्यस्तो केही पनि भन्नु छैन, बिहेको तयारी गर्दा हुन्छ।
अब ढुक्क भयो होला नि तपाईँलाई, छोरीलाई अन्माएर दिँदाखेरि पनि केही अप्ठ्यारो छ भने भन् छोरी, नभए म यो बिहे रोकिदिन्छु भन्न जस्ता छन् बाउ।
भन्नु परेन त। म त छोरीको इच्छा विरुद्ध केही पनि गर्दै गर्दिनँ।
अब बिहेको डेट पनि पक्का भइगयो क्यारे, भोलिबाट तयारीमा लाग्नुपर्छ।
सारा गाउँलेलाई बोलाएर भोज खुवाउने हो म त।
गाउँलेले पनि भन्नु न रमाले छोरीको बिहामा गति नै भोज खुवाइछ भनेर।
ल ल खुवाउलिस्।
तर त्योभन्दा अगाडि भोलि बिहानै त्यो बोको चाहिँ काटिहाल्न पर्छ। त्यसपछि त सीताले पनि छोरै पाउँछ। खुकुरी उदाइसकिनस्?
अँ भयो आमा।
बोका यता लिएर
पश्चिमतिर फर्काएर है, पश्चिमतिर फर्काएर।
पश्चिमतिर फर्काएर यहाँ मुढा मिलाइसके। एक टाउकोमा यसो गर्न है त, यसो गर्छ।
ल काट काट।
ल राम्रोसँग छिना नि।
छिटो छिटो रगत थाप्नु।
खोइ यता बाटो लिन माया, बाटो लिन।
ल ल ल
ल यो रगत छिटो खुवाइदिइहाल, नभए जम्छ।
ला सीता, यति रगत खाइहाल।
गाह्रो भएको हो भाउजू?
अब त बच्चा हुन्छ नि मेरो, यो पनि छोरा। अब पनि बच्चा भएन भने झन् आमाले के के गर्न लगाउनु हुने हो थाहा छैन।
यो सब अन्धविश्वास हो भन्ने थाहा हुँदा हुँदै पनि किन गरिराख्नु भएको छ तपाईँ भन्नु त?
थाहा छैन नानी किन गरिरहेको छु, तर जब आफूलाई पर्छ नि तब अन्धविश्वास हो भन्ने कुरा थाहा हुँदा हुँदै पनि सब थोक गर्न कर लाग्दो रहेछ। एउटा झिनो आश पलाउँदो रहेछ, त्यही भएर गरिरहेको छु यो सब। र म छोरा पाउनको लागि आमाले जे भन्नुहुन्छ त्यो सबै गर्न तयार छु।
हे भगवान, यसपालि जसरी भए पनि तपाईँको गर्भ बसिदियोस्।
ल, यो चिठी पहिला राम्रोसँग पढ्ने होइन, अनि पछाडि प्रश्नहरू सोधिएको छ, यो चिठीकै आधारमा अनि त्यसको उत्तर लेख्ने हुन्छ। ल हेर, चिठीको सबभन्दा माथि चाहिँ मिति छ है, अनि तल ठेगाना लेखिएको छ, अनि कसलाई चिठी लेखिएको हो। ए सर नमस्कार, बस्नु न सर।
नमस्ते नमस्ते। नमस्ते नानी,
आरामै हुनुहुन्छ?
आरामै छु। अनि गरिमा खै त?
उसको के कुरा गर्नु, आफ्नो मनमर्जीको मालिक हो। सोध्यो भने बाहिर बस्ने व्यवस्था मिलाउँदैछु, तपाईँ टेन्सन नलिनु मात्र भन्छ। बिचरा यो छोरीको समेत वास्ता छैन उसलाई।
यसैलाई भन्छन् औँलो दिँदा डुडुलको निल्ने भनेर। खैर, म तिमीसँग एउटा सहयोग माग्न आएको।
कस्तो सहयोग भन्नु न?
सोमबहादुरजीले सृष्टिको बिहे गर्ने लाग्नु भएछ, त्यही भएर मसँग 2 लाख रुपियाँ जति ऋण माग्न आउनु भएको थियो। मैले पनि हुन्छ भनेर वचन दिइहालेँ, तर मसँग त्यत्रो पैसा नभएर तिमीसँग छ कि भनेर तिम्रो आश लिएर आएको।
छैन सर मसँग पैसा, त्यही पनि पैसा नहुनेले अरूलाई देखाउन किन खर्च गर्नु पर्यो?
एक्ली छोरी हो, राम्रोसँग गरौँ भनेर सोच्नु भयो होला नि।
मागी मागी छोरीको बिहे। सरी सर, म तपाईँलाई मद्दत गर्न सक्दिनँ। नानी हेर त, ल अब यताको प्रश्नको उत्तर लेख्नुहोस्। ल हेर, यो राम्रोसँग पढ्ने। सर एकछिन,
अघि त छैन भन्थ्यौ,
मैले आफ्नो लागि भनेर अलिकति पैसा ब्याङ्कमा जम्मा गरेको थिएँ, लिनुहोस्।
कहिलेसम्म फर्काउँ तिम्रो यो पैसा?
जब सोमबहादुर काकाले दिनुहुन्छ तब फिर्ता गर्नु। तर यो पैसा मैले दिएको भनेर उहाँहरूलाई नभन्नु, किनकि तपाईँलाई थाहा छँदैछ गरिमा मेरो घरमा आएर बसेदेखि उनीहरू मसँग रिसाएका छन्।
मलाई त्यही भएर तिमीसँग पैसाको कुरा गर्न अप्ठ्यारो लागेको थियो, तर जे पनि तिमीले सहयोग गर्यौ, धन्यवाद छ तिमीलाई।
त्यो सविता गुरुङ हो कि, त्यसपछि त्यो भएन। अनि त्यो दुर्लभ श्रेष्ठ बिर्सेला फेरि। अनि दुर्लभ श्रेष्ठ भयो नि त। हिरा वाइबा त्यो भएन। त्यसपछि
मान्छे त धेरै पो हुने भयो त ल।
अब के गर्ने त, अब चिनजान आफन्त छर छिमेकीलाई बोलाउनै पऱ्यो। अनि
ओहो, धमाधम बिहेको तयारी हुँदैछ कि क्या?
ए सर नमस्ते।
नमस्ते सर।
नमस्ते नमस्ते,
सर बस्नु न।
धन्यवाद। ल लिनुहोस्,
ए
ठ्याक्कै 2 लाख छ।
यो वर्षभित्रै तिर्न त गाह्रै होला जस्तो छ सर।
सकिएसम्म चाँडो बुझाउने कोसिस गर्नु होला। मैले पनि अन्त्यबाट सापट्टि मागेर ल्याएको हुँ कि।
यसपालि स्कुलको सञ्चय कोषबाट पैसा निकाल्ने सोचिरहेको छु सर, भयो भने त्यहीँबाट तिरौँला नि हजुरलाई।
सकिएसम्म ऋण भनेको नबोकेकै राम्रो।
ए हेड सर पो आउनुभएछ, नमस्कार सर।
नमस्ते भाउजू।
अब बोको काटेकै बेलामा आउनुभएछ, मासु चिउरा खाएर जानुहोस्।
ए, बिहे अघि नै बोका काटिसक्नुभयो?
ए होइन, सीतालाई झाँक्रीले।
रमा धेरै कुरा नगर, बरु जा गएर सरलाई मासु र चिउरा ल्याइदे।
होइन भाउजू, पर्दैन, भर्खर मात्र खाजा खाएर आएको। अब एकैचोटि सृष्टिको बिहेमा मजाले खाउँला नि भोज।
त्यसो भनेर कहाँ हुन्छ र सर, अलिकति भए नि खाएरै जानुपर्छ।
पर्दैन के भाउजू, मलाई अहिले अलि हतार पनि छ, म अहिले लाग्छु, पछि खाउँला नि।
हतारै छ भने त रोक्ने कुरा पनि भएन नि।
हुन्छ, बिहेको राम्रो तयारी गरेर होला। अब केही पऱ्यो भने मलाई फोन गर्नु है।
हुन्छ हस् सर, यो हजुरलाई निम्तो सर।
हस् हस्, ल धन्यवाद है, म हिँडेँ।
तैँले हेड सरलाई बुहारीले छोरा पाओस् भनेर त्यो बोका काटेको कुरा भन्न लाथिस् होला होइन?
अब भन्दैमा के हुन्छ त?
नचाहिने कुरा नगर्नु आमा। हेड सर जस्तो मान्छेलाई सीताले छोरा पाओस् भन्दा झाँक्रीले बोका काट्न लगाएको भन्दा के सोच्नुहुन्छ? यस्तो कुरा जहाँ पायो त्यहीँ हल्ला गर्दै नहिँड्नु।
ल ल नगरौँला।
ल बस, अब को कति नाम लेखेर त्यो उसो भएन। अनि रत्नकुमार मानन्धर।
नानी, तपाईँको फोन।
कसले गरेको
थाहा छैन, सृष्टिको साथी हुँ भन्दै हुनुहुन्छ अरे।
हेलो,
बिहे गर्न लागि छौ, शुभकामना छ।
किन काट्नु भएको? को हो?
पर्वत। त्यसलाई कसले भनेछ मैले बिहे गर्न लागेको कुरा?
कतैबाट थाहा पाउनुभयो होला। यसको मतलब पक्कै पनि पर्वत बाबुले तपाईँलाई माया गर्नुहुन्छ।
चाहिएको छैन मलाई कसैको माया साया। खुब बिहेको कुरा छिनेर आए भनेर गरिमालाई आफ्नो घरमा लगेर राखेको छ। त्यसैलाई देखाउन भए पनि मैले यो बिहे गर्न लागेको हो, बुझ्नुभयो? त्यसैले गर्यो।
उठाउनु न, कुरा गर्दैमा के बिग्रिन्छ र? यसै पनि तपाईँ बिहे गरेर जाँदै हुनुहुन्छ, बेकारमा उसँग कतिन्जेल रिसाउनुहुन्छ भन्नु त?
हेलो,
मलाई थाहा छ तिमी मसँग धेरै रिसाएकी छौ। रिसको झुकमा अस्ति नै मैले तिमीलाई थप्पड हाने, त्यसको लागि तिमीसँग भित्री मनबाट माफी माग्छु। वास्तवमा भन्नुपर्दा कतिपय सम्बन्धहरू यस्ता हुने रहेछन् जसलाई न खुलेर अँगाल्न सकिन्छ न त त्यस सम्बन्धबाट टाढा रहनै सकिन्छ। तिमी मेरो त्यस्तै सम्बन्ध हो सृष्टि। न तिमीलाई खुलेर माया गर्छु भन्न सकेँ, न त तिमीलाई बिर्सनै सकेँ। तिमी जहाँ गए पनि, जोसँग बिहे गरे पनि मेरो मनबाट कहिले पनि टाढा हुने छैनौ। मलाई थाहा छ, गरिमालाई मैले मेरो घरमा राखेदेखि झनै तिमी मसँग रिसाएकी हौ। तर ढुक्क हौ, गरिमासँग मेरो तिमीले सोचे जस्तो त्यस्तो कुनै नराम्रो सम्बन्ध छैन। अनि अर्को कुरा, जुन ठाउँमा मेरो बिहे पक्का भएको थियो त्यो बिहे अब नहुने भयो। केटीको अर्कै बोयफ्रेन्ड रहेछ। उसले रुँदै फोन गरेकी थिए, त्यसैले मैले उसको परिवारलाई म यो बिहे गर्न सक्दिनँ भने। तर तिमी ढुक्क हौ, मैले तिम्रो मन भड्काउनको लागि फोन गरेको होइन। तिमीले बिहे गर्दैछौ भन्ने कुरा सुने, त्यसैले तिमीलाई शुभकामना दिन फोन गरेको। तिमीलाई वैवाहिक जीवनको धेरै शुभकामना।
के भयो? किन फोन गर्नुभएको रहेछ?
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC upload study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा
आउने होइन त। Digital partner RT Entertainment, created by Silver Screen Motion Pictures. Movie partner
आफ्नो परिचय त अरू कोहीले दिन्छ, म त्यो हो जसले बिना परिचय आफ्नो प्रेजेन्स फिल गराउँछ।